यो हत्यारालाई लाज सरम छ कि छैन, यसले के भनिरहेको छ, एकैछिन यो भिडियो हेरौँ साथीहरू, अनि त्यसपछि हामी कुराकानी गर्नेछौँ है त। यो भिडियो हेर्नुहोस् पहिला, अनि हामी मुखभरिको जवाब दिनेछौँ।
23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन। अनि प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, ऊमाथि आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन।
यो हत्याराको कुरा सुन्नुभयो साथीहरू, यसले के भनिरहेको छ? गोली चलाउने उनीहरू नै हो, गोली चलाउने को हो थाहा छैन अरे। अनि गोली चलाउने थाहा छैन भने सरकारमा किन बसेथिस्? सरकारको नेतृत्व गर, सरकार चलाएर बस भनेर तँलाई जनताले किन पठाएका हुन्? जनताले तँलाई पठाएको होइनन्। एक कुरो फर्स्टमा, तँ आफै आफ्नो खुसीले प्रधानमन्त्री भएको होस्, तँलाई कुनै पनि जनताले पठाएको होइनन्, होइन? तैँले सत्ताको दुरुपयोग गरेर, होइन, आफ्नो हातमा कब्जा गरेर तँ प्रधानमन्त्री भएको होस्। अनि तँलाई यदि गोली चलाएको थाहा थिएन, 23 गतेको घटना थाहा थिएन भने तँ चाहिँ प्रधानमन्त्री किन बसेको होस्? तँ कुर्सीमा देशको नेतृत्व किन गरिरहेथिस् तैँले? तँलाई लाज शरम लाग्दैन यो बोल्नलाई? अनि यदि तँसँग प्रमाण कुनै पनि भएको भए तँ अदालत जाने हो कि मिडिया ट्रायल गर्ने हो? तँसँग प्रमाण छ, अहिलेको सरकारले यो घटना घटाएको भन्ने प्रमाणहरू छ भने तँ अदालत जाने होला, अदालत गएर पेस गर्ने होला, अनि अदालतले फैसला गर्ने होला नि। तँ मिडिया ट्रायल गरेर हिँड्ने त होइन होला। यसले त अहिले के भनिरहेको छ भने, जब भदौ 23 गते जुन घटना घटायो यसले र गृहमन्त्री, मुख्य नाइके भनेकै प्रधानमन्त्री र गृहमन्त्री हुन्छ। यिनीहरूको आदेशमा गोली चलाएर त्यत्रा विद्यार्थी मार्यो, मर्ने बेलामा यो मरेको भए बरु हुन्थ्यो नि त। यो किन बाँच्ने? ती 18-19 वर्ष, 17 वर्ष, 20-22 वर्षको बच्चालाई मार्नभन्दा कलिलो उमेरमा, लामलाम खामखाम भन्ने उमेरमा मार्न यसले आदेश दिने। त्यो निर्दोष पुलिसले आफै गोली चलाउँदैन। यिनीहरूको प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ यिनीहरूको अनि प्रहरी आइजिपी, यो चारवटाको आदेश बिना कहिल्यै पनि निर्दोष प्रहरीले गोली चलाउँदैन। यिनीहरू चारजनाको कोर्डिनेसन हुन्छ, होइन, कुरा हुन्छ, अनि बल्ल यिनीहरूले गोली चलाउने आदेश दिन्छ। अनि गोली चलाएर विद्यार्थी मार्ने, 18-19 जना विद्यार्थी मारेपछि 24 गतेको घटना घटेको, जनताहरू आक्रोश भएर जनताहरूले नै घटाएको घटना हो 24 गते चाहिँ, भदौ 24 गते। 23 गते के हो त? यिनीहरूले घटाएको घटना हो, यो फटाहरूले विद्यार्थीहरू मार्ने, अनि त्यसपछि नेपाली जनताहरू तिमीहरूलाई छुट दिन्छ। त्यति बेला हेलिकप्टरमा आर्मी आएर बचायो, नत्र भने जिउँदै जलाउने थिए। मर्ने बेलामा विद्यार्थी मारेको छ, बच्चाहरू मारेको छ। मर्ने बेलामा बरु त आफै बरु मलाई मार भनेर त्यो पुलिसहरूलाई भनेर बन्दुक पड्काएर मार भन्नुपर्छ नि। शहीद त घोषणा गर्ने थिए ती विद्यार्थी मार्नुभन्दा। देशलाई लथालिङ्ग पार्ने, देश भ्रष्टाचारमा डुबाउने अनि उनीहरूले गरेका हुन्। हामीलाई थाहा थिएन भन्न पाइन्छ? देशको नेतृत्व सम्हालेर बसेको व्यक्तिले, प्रधानमन्त्री जस्तो मान्छेले हामीलाई थाहा थिएन, गृहमन्त्रीलाई थाहा थिएन। गृहमन्त्रीले प्रहरीहरूको सम्हालेर बसेको हुन्छ, गृहमन्त्रीले प्रहरीको नेतृत्व गृहमन्त्रीको हातमा हुन्छ। गृहमन्त्रीले थाहा थिएन भनेर बचाउन खोज्छस्? यिनीहरू दुईजना होइन चारजनालाई नै जेल झाक्नुपर्छ। जति यिनीहरू चारजना छन् चारजनालाई नै जेल झाक्नुपर्छ। प्रहरी आइजिपी, सिडिओ, प्रधानमन्त्री र गृहमन्त्री, यिनीहरूलाई जेल नझाकेसम्म हुँदैन।